नमस्कार साथीहरू, आज हामीहरू शाखा अधिकृतको द्वितीय पत्रको खण्ड क राज्य र शासन अन्तर्गतको 1.1 मा रहेको शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताका बारेमा छलफल गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अरू यस्तै भिडियोहरू म बिस्तारै लिएर आउनेछु। यो चाहिँ पार्ट 1 को रूपमा रहनेछ है। शासनको पार्ट 1 को रूपमा यो भिडियोलाई म लिएर आएको छु। अरू भिडियोहरू पनि आउनेछन् शासनको बारेमा है। अब यसमा स्टेट, सोसाइटी र पिपुलको इन्टरकनेक्सन, अन्तर सम्बन्ध, इन्टर रिलेसन देखाएको छ हैन। यो चित्रले स्टेट, सोसाइटी र पिपुलको इन्टर रिलेसन देखाएको छ। शासनमा चाहिँ स्टेट, सोसाइटी र पिपुलको अन्तर सम्बन्ध देखाएको छ। अब अवधारणाबाट सुरु गरौँ है। शासनको अवधारणा, शासनको अवधारणाको परिचयभित्र अब शासनको परिचय दिनु पर्यो। शासनको अवधारणाभित्र शासनको परिचयमा राज्यको राजनीतिक, कानुनी, आर्थिक तथा प्रशासनिक शक्तिको प्रयोग नै शासन हो। राज्यको राजनीतिक, कानुनी, आर्थिक तथा प्रशासनिक शक्तिको प्रयोग नै शासन हो। राज्य सञ्चालन गर्ने तरिका, विधि, पद्धति, दर्शन पनि हो शासन भनिन्छ। राज्य सञ्चालन गर्ने तरिका, विधि, पद्धति, दर्शन पनि के हो त? शासन हो। राज्य वा सरकारका निर्णयहरू लागू गराउने कार्य पनि शासनभित्र पर्दछ। राज्य वा सरकारका निर्णयहरू लागू गराउने कार्य पनि शासनभित्र पर्दछ। परम्परागत रूपमा नागरिकलाई नियन्त्रण गर्नु, कर उठाउनु, सुरक्षा गर्नुलाई शासन भनिन्थ्यो। परम्परागत दृष्टिकोणबाट हेर्दा चाहिँ शासन केलाई भनिन्थ्यो भन्दाखेरि नागरिकलाई नियन्त्रण गर्नु, कर उठाउनु, नागरिकहरूको सुरक्षा गर्नुलाई मात्र शासन भनिन्थ्यो। शासन शब्दको प्रयोग ग्रिक भाषाको कुबेरनाओबाट आएको होइन, KUBERNAO। शासन शब्दको प्रयोग ग्रिक भाषाको कुबेरनाओबाट आएको हो, जसको अर्थ हुन्छ नियन्त्रण वा निर्देशित। कुबेरनाओको अर्थ के हुने रहेछ त? नियन्त्रण वा निर्देशित, to control or to steer गर्नु भन्ने हुने रहेछ है। शासन, गभर्नेन्स शब्दको पहिलो प्रयोग भने सन् 1772मा हर्ल्यान्ड क्लिभल्यान्डले गरेका हुन् भनेर बुझ्ने है। गभर्नेन्स शब्दको प्रयोग चाहिँ पहिलोचोटि कसले गर्नुभएको रहेछ भन्दाखेरि सन् 1972मा हर्ल्यान्ड क्लिभल्यान्डले गरेका हुन् 1972मा है। सन् 1972, सरी मैले 1700 भने कि 1972मा हर्ल्यान्ड क्लिभल्यान्डले गरेका हुन्। गभर्नेन्स शब्दको पहिलो प्रयोग भने सन् 1972मा हर्ल्यान्ड क्लिभल्यान्डले गरेका हुन् भनेर भनेको छ है। यतिखेर जनतालाई सेवा दिनु, विकासका लाभहरू प्रदान गर्नु र लोकतान्त्रिक अधिकारहरू स्थापित गर्नु, इस्टाब्लिसिङ डेमोक्रेटिक राइट्सलाई शासन भन्न सकिन्छ। अब अहिले शासनको परिभाषा फरक बनिसकेको छ हैन। शासनको दृष्टिकोण नै फरक बनिसकेको छ। यतिखेर चाहिँ जनतालाई सेवा दिनु, विकासका लाभहरू प्रदान गर्नु र लोकतान्त्रिक अधिकारहरू स्थापित गर्नुलाई शासन भनिन्छ। पहिला के भनिन्थ्यो त? अब परम्परागत हिसाबले भन्दाखेरि अनि नागरिकहरूलाई नियन्त्रण गर्नु, कर उठाउनु र सुरक्षा गर्नुलाई मात्र शासन भनिन्थ्यो भने अहिले चाहिँ के भनिन्छ त? जनतालाई सेवा दिनु, विकासका लाभहरू प्रदान गर्नु र लोकतान्त्रिक अधिकारहरू स्थापित गर्नु, इस्टाब्लिसिङ डेमोक्रेटिक राइट्सलाई पनि के भनिन्छ त? शासन भनिन्छ भनेर बुझ्ने है। अब governance is the process of making and enforcing decision within an organization or society भनेको विकिपिडियाको परिभाषा अनुसार governance is the process of making and enforcing decision within an organization or society. Making and enforcing decisions within an organization or society. उक्त परिभाषाले कुनै सङ्गठन वा समाजलाई दिशानिर्देश गर्ने कार्य वा निर्णय लागू गर्ने कार्यलाई समेत शासनको रूपमा लिइएको देखिन्छ। उक्त परिभाषाले कुनै सङ्गठन वा समाजलाई दिशानिर्देश गर्ने कार्य वा निर्णय लागू गर्ने कार्यलाई समेत शासनको रूपमा लिएको देखिन्छ। व्यावसायिक सङ्गठनभित्र पनि शासन हुनसक्छ, व्यावसायिक सङ्गठनभित्र पनि शासन हुनसक्छ। नागरिक समाज र कुनै संस्थाभित्र पनि नियम, पद्धति, संस्कार लागू हुनुलाई शासन भन्ने गरिन्छ। व्यावसायिक सङ्गठन, नागरिक समाज वा कुनै संस्थाभित्र पनि नियम, पद्धति, संस्कार लागू हुनुलाई के भनिन्छ त? शासन भन्ने गरिन्छ। तर व्यापक दृष्टिकोणबाट हेर्दा राज्य सञ्चालनको राजनीतिक, कानुनी र प्रशासनिक पद्धतिलाई नै शासनको रूपमा बुझ्नुपर्ने हुन्छ। तर व्यापक दृष्टिकोणबाट हेर्दा चाहिँ राज्य सञ्चालनको कानुन, राजनीतिक, कानुनी र प्रशासनिक पद्धतिलाई नै के भनिन्छ त? शासनको रूपमा बुझ्नुपर्ने हुन्छ हामीहरूले है। अब शासनको अवधारणाको बारेमा पढौँ है। शासनको अवधारणा। शासनको अवधारणा ईसापूर्व 400तिर दार्शनिक प्लेटोले प्लेटोले आइडियल स्टेटको बारेमा चर्चा गर्दै राज्यले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्ने कुरा उल्लेख गरे। शासनको अवधारणा ईसापूर्व 400तिर दार्शनिक प्लेटोले आइडियल स्टेटको बारेमा चर्चा गर्दै राज्यले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्ने कुरा उल्लेख गरे। यसबाट राज्य सञ्चालन नागरिक मैत्री हुनुपर्ने मान्यता स्थापित भएको देखिन्छ। यसबाट के भयो त? राज्य सञ्चालन चाहिँ नागरिक मैत्री हुनु पर्यो हैन। नागरिकलाई चाहिँ के गर्नु पर्यो त? केन्द्रबिन्दुमा राख्नु पर्यो। शासन सञ्चालन गर्दाखेरि नागरिकलाई केन्द्रबिन्दु, नागरिक हितलाई केन्द्रबिन्दुमा राख्नुपर्ने कुरा स्थापित भयो। प्लेटोले आइडियल स्टेटको बारेमा चर्चा गर्दै राज्यले सबै नागरिकलाई समान व्यवहार गर्नुपर्ने कुरा उल्लेख गरे। कहिले भन्दाखेरि ईसापूर्व 400तिर। ईसापूर्व 350तिर, अब ईसापूर्व 450 भन्दा 350 के हो त? पछि हो हैन। 50 वर्षपछि चाहिँ एरिस्टोटलले the constitution नामक पुस्तक लेखी संविधान नै शासन सञ्चालनको मार्गदर्शन हुने कुरा उल्लेख गरे। ईसापूर्व 350तिर एरिस्टोटलले the constitution नामक पुस्तक लेखेर संविधान नै शासन सञ्चालनको मार्गदर्शन हुने कुरा उल्लेख गरे। संविधान अनुसार शासन सञ्चालन हुनुपर्छ भन्ने कुरालाई उहाँले के गर्नुभयो त? उजागर गर्नुभयो। अब शासनमा पार्लियामेन्ट्री इनिसिएटिभ महत्त्वपूर्ण छ। शासनमा के छ त? पार्लियामेन्ट्री इनिसिएटिभ, संसदीय प्रणाली महत्त्वपूर्ण हुन्छ, संसदीय व्यवस्था महत्त्वपूर्ण हुन्छ। ईसापूर्व 1628मा बेलायतको संसदले डिक्लेरेसन अफ राइट्स र 1688मा बिल अफ राइट्स पारित गर्दै जनप्रतिनिधिले शासन सञ्चालन गर्नुपर्ने कुरालाई महत्त्व दियो, जसलाई वेस्टमिन्स्टर सिस्टम भनेर भनिन्छ है। शासनमा पार्लियामेन्ट्री इनिसिएटिभ कहिलेदेखि सुरु भयो भन्दाखेरि 1628 बेलायतको संसदले 1628मा पारित गरेको डिक्लेरेसन अफ राइट्स र 1688को बिल अफ राइट्स पारित गर्यो बेलायतको संसदले। र त्यो बिल अफ राइट्स अथवा डिक्लेरेसन अफ राइट्सको राइटले के भनेको थियो भन्दाखेरि जनप्रतिनिधिले राज्य सञ्चालन गर्नुपर्छ है। के गर्नुपर्छ त? जनप्रतिनिधिले राज्य सञ्चालन गर्नुपर्छ अथवा संसदीय सर्वोच्चता हुनुपर्छ भन्ने कुरालाई महत्त्व दिइएको थियो त्यो कुराहरूले, डिक्लेरेसन अफ राइट र बिल अफ राइटले। डिक्लेरेसन अफ राइट चाहिँ 1628मा र बिल अफ राइट चाहिँ 1688मा। बेलायतको संसदले डिक्लेरेसन अफ राइट 1628 र बिल अफ राइट चाहिँ 1688मा पारित गर्दै जनप्रतिनिधिले शासन सञ्चालन गर्नुपर्ने कुरालाई महत्त्व दियो, जसलाई के भन्छन् भन्दाखेरि Westminster system, WESTMINSTER, Westminster system भनेर भन्छन्। त्यही भएर के भन्छन् त? संसदीय व्यवस्थालाई वेस्टमिन्स्टर सिस्टम भन्छन् होइन। संसदीय व्यवस्थालाई वेस्टमिन्स्टर सिस्टम किन भन्छन् भन्दाखेरि बेलायतले 1628 र 1688मा पारित गरेको डिक्लेरेसन अफ राइट्स र बिल अफ राइट्सले के भनेको थियो भन्दाखेरि जनप्रतिनिधिले राज्य सञ्चालन गर्नुपर्छ भनेर भनेको थियो। त्यही भएर संसदीय शासन प्रणालीलाई वेस्टमिन्स्टर सिस्टम भनेर भनिन्छ। संवैधानिक विकास। अब संवैधानिक विकास अन्तर्गत अमेरिकामा 1787मा पहिलो संविधान बन्यो, विश्वको पहिलो संविधान बन्यो। संवैधानिक विकास अन्तर्गत अमेरिकामा 1787मा विश्वको पहिलो संविधान बन्यो। फ्रान्समा 1789, इटालीमा 1830, स्विजरल्यान्डमा 1848, भारतमा 1949 र नेपालमा 1947मा संविधान जारी भयो। तर नेपालको 1947को संविधान के भयो त? लागू हुन सकेन। त त्यसपछि 1951मा नेपालमा 1951को संविधान चाहिँ के भयो त? लागू भयो। सन् 1951 विक्रम सम्वत 2007को संविधान चाहिँ के भयो त? लागू भयो। संविधान नै शासन सञ्चालनको मार्गदर्शन हुने, संविधानले नै शासनको मूल आधार रहने, संविधान नै शासनको मूल आधार रहने अभ्यास सुरु भयो। संविधानले नै शासन सञ्चालनको मार्गदर्शन हुने र संविधान नै शासनको मूल आधार हुने अभ्यास के भयो त? सुरु भयो। प्रणालीगत विकासमा शासनलाई जनमुखी, लोकतान्त्रिक र संस्थागत बनाउन शक्ति पृथकीकरणको सिद्धान्त 1748, शक्ति सन्तुलनको अवधारणा 1780 र कानुनको शासन 1885ले महत्त्वपूर्ण भूमिका खेले भनेर भने। शासनलाई जनमुखी, लोकतान्त्रिक र प्रणालीगत बनाउन शक्ति पृथकीकरणको सिद्धान्त 1748, शक्ति सन्तुलनको अवधारणा 1780 र कानुनको शासन 1885ले महत्त्वपूर्ण भूमिका खेले भनेर भनेको छ। अनि प्रशासन सुधारका कार्यहरू 1887बाट नै सुरु भयो। Bureaucratic theory, development administration, NPM र गुड गभर्नेन्सको अवधारणाले यसमा ऊर्जा थपे भनेर भनेको छ है। कन्सेप्ट अफ गभर्नेन्सभित्र चाहिँ constitutional development, parliamentary initiative, administrative reform, systematic इफोर्ट्सहरू रहेका छन्। यतिखेर जनमैत्री यतिखेर जनमैत्री, सुशासनयुक्त लोकतान्त्रिक अवधारणालाई शासन पद्धतिका स्तम्भको रूपमा हेर्न थालिएको छ। यतिखेर जनमैत्री, सुशासनयुक्त लोकतान्त्रिक अवधारणालाई शासन पद्धतिका स्तम्भको रूपमा हेर्न थालिएको छ। लोकतान्त्रिक शासन पद्धति, डेमोक्रेटिक गभर्नेन्स सिस्टम अहिलेको विश्व व्यवस्थामा स्थापित भएको देखिन्छ है। व्यावसायिक शासन नागरिक समाजको शासनमा भूमिका। व्यावसायिक शासन नागरिक कर्पोरेट गभर्नेन्स भन्छन् होइन व्यावसायिक शासनलाई। व्यावसायिक शासन नागरिक समाजको शासनमा भूमिका। विश्वव्यापी शासन र क्षेत्रीय सङ्गठनको शासनले शासन पद्धतिलाई बहुस्तरीय बनाएको छ। अहिले के छ त? शासन पद्धति बहुस्तरीय रहेको छ। शासनमा सरकारको मात्रै भूमिका रहँदैन होइन। शासनमा सरकारले नियामक भूमिका खेलिदिन्छ, तर शासनमा होइन कन्ट्रोल सरकारले गर्छ, डाइरेक्सन सरकारले दिन्छ, तर शासनमा व्यावसायिक क्षेत्रहरूको, नागरिक समाजको, विश्वव्यापी सङ्गठनहरूको अथवा क्षेत्रीय सङ्गठनको के हुन्छ त शासन पद्धतिमा भूमिका रहेको छ। अहिलेको शासनमा चाहिँ शासन चाहिँ जनमैत्री हुनुपर्छ, सुशासनयुक्त हुनुपर्छ र लोकतान्त्रिक अवधारणालाई शासन पद्धतिको स्तम्भ नै मानिएको छ। अहिलेको अवस्थामा लोकतान्त्रिक शासन पद्धति अहिलेको विश्व व्यवस्थामा स्थापित भएको देखिन्छ। व्यावसायिक शासन, नागरिक समाजको शासनमा भूमिका, विश्वव्यापी शासन र क्षेत्रीय सङ्गठनको शासनले शासन पद्धतिलाई बहुस्तरीय बनाएको छ। शासनका नवीन प्रवृत्तिहरू, अब शासनका अहिलेको शासन व्यवस्थामा आएका नवीन प्रवृत्तिहरू के के छन् त त्यसको बारेमा पनि छलफल गरौँ होइन। यो परीक्षामा सोधिरहेको हुन्छ, सबै शासनका नवीन प्रवृत्तिहरूको बारेमा छलफल गर्नुहोस् भनेर। शासन पद्धतिमा आएका नवीन प्रवृत्तिहरू मुख्य रूपमा देहाय बमोजिम रहेछन्। शासन पद्धतिमा आएका नवीन प्रवृत्तिहरू मुख्य रूपमा देहाय बमोजिम छन्। उत्तरदायी शासन, रिस्पोन्सिभ शासन भन्छ। एउटा फर्स्टमा के छ त? रिस्पोन्सिभ शासन, उत्तरदायी शासन। शासन पद्धति जनताप्रति जवाबदेही हुनुपर्छ, जनताको भोइसलाई सुन्ने, बुझ्ने र रिस्पोन्स गर्ने हुनुपर्छ। शासन पद्धति जनताप्रति जवाबदेही हुनुपर्छ, जनताको भोइसलाई सुन्ने, बुझ्ने र रिस्पोन्स गर्नु, भोइस एन्ड चोइसलाई सुन्ने, बुझ्ने र रिस्पोन्स गर्ने हुनुपर्छ भनेर भनेको छ। त्यसलाई के भन्छ त? उत्तरदायी शासन अथवा रिस्पोन्सिभ शासन। इम्प्रेसिभ गभर्नेन्स, इम्प्रेसिभ गभर्नेन्स देशको क्षमता अनुसार नागरिकको खुसीका लागि काम गर्नुपर्छ। देशको क्षमता अनुसार नागरिकका खुसीका लागि काम गर्नुपर्दछ। सरकार वा शासकीय पात्रहरू आचरणयुक्त र समर्पित भई जनविश्वास प्राप्त गर्ने गरी काम गर्नुपर्छ। देशको क्षमता अनुसार नागरिकको खुसीका लागि काम गर्नुपर्छ। सरकार वा शासकीय पात्रहरू आचरणयुक्त र समर्पित भई जनविश्वास प्राप्त गर्ने काम गर्नुपर्छ, जसलाई के भन्छन् त? इम्प्रेसिभ गभर्नेन्स भनेर भन्छन्। अब इकोनोमिक गभर्नेन्स, आजको शासनले राजनीतिक मात्र होइन आर्थिक एजेन्डालाई महत्त्व दिनुपर्दछ। आजको शासनले राजनीतिक मात्र होइन आर्थिक एजेन्डालाई पनि महत्त्व दिनुपर्छ। विकासका क्रियाकलापबाट नै नागरिक विश्वास जित्न सकिन्छ। संसारको शासकीय सम्बन्ध अब पोलिटिकल नभई इकोनोमिक बन्दै गएको छ। यसको उदाहरणका रूपमा हामी चाइना र अमेरिकालाई हेर्न सक्छौँ। चाइना र अमेरिकाको राजनीतिक सम्बन्ध राम्रो छैन, तर चाइना र अमेरिकाको इकोनोमिक सम्बन्ध भने के हुँदै गइरहेको छ त? बढ्दै गइरहेको छ। चाइना र अमेरिकाको इकोनोमिक सम्बन्ध के छ त? राम्रो छ। दुईटै देशहरूमा के छन् त? एकअर्कामा व्यापार गरिरहेका छन्, तर राजनीतिक सम्बन्ध राम्रो छैन। त्यसैले अहिलेको शासन भनेको पोलिटिकल सम्बन्धमा मात्र निर्भर हुनु हुँदैन कि इकोनोमिक सम्बन्धमा पनि के हुनुपर्छ त? हामीहरू राम्रो हुनुपर्छ भनेर भनेको छ। स्मार्ट गभर्नेन्स, सूचना प्रविधिको अनुसरण, सूचना प्रविधिको अनुसरण वातावरण दिगो विकास जस्ता पक्षमा ध्यान दिँदै विकासमा नागरिक सहभागिता अभिवृद्धि गर्ने र सेवा प्रवाहमा नवीन पद्धति अवलम्बन गर्ने शासन हुनुपर्दछ भनेको छ। अब स्मार्ट गभर्नेन्स हुनु पर्यो, अब सूचना प्रविधिको अनुसरण हुनु पर्यो, वातावरण र दिगो विकासको पक्षमा ध्यान दिँदै विकासमा नागरिकको सहभागिता अभिवृद्धि गर्ने र सेवा प्रवाहमा नवीन पद्धति अवलम्बन गर्ने के हुनुपर्छ त? शासन हुनुपर्दछ। ट्रान्सफर्मेसनल गभर्नेन्स, विकासोन्मुख मुलुकमा ठुलो परिवर्तनको खाँचो छ। हाम्रो जस्तो विकासोन्मुख मुलुकहरूमा, अल्प विकसित मुलुकहरूमा, विकासोन्मुख मुलुकमा ठुलो परिवर्तनको खाँचो छ। ठुला ठुला पूर्वाधार सहित भिजनरी हुन विकास आवश्यक छ। ठुला ठुला पूर्वाधार सहित भिजनरी हुन विकास आवश्यक छ। शासन त्यसतर्फ के हुनुपर्छ त? क्रियाशील हुनुपर्छ, ट्रान्सफर्मेसनल हुनुपर्यो है। इथिकल गभर्नेन्स भनेको छ, शासन व्यवस्थामा आचरणलाई महत्त्व दिन जरुरी छ। इथिकल गभर्नेन्स, शासन व्यवस्थामा आचरणलाई महत्त्व दिन जरुरी छ। असल आचरणले नै शासनको प्रभावकारिता बढाउँदछ। असल आचरणले नै शासनको प्रभावकारिता बढाउँदछ। इथिकल गभर्नेन्स भनेको शासन व्यवस्थामा आचरणलाई पनि के गर्नुपर्छ त? महत्त्व दिन जरुरी छ। असल आचरणले नै शासनको प्रभावकारिता बढाउँछ भनेर भनेको छ। अब इनोभेटिभ गभर्नेन्स, नयाँ सिर्जना वा खोज गर्न सक्ने, नयाँ सिर्जना वा खोज गर्न सक्ने, खोजमूलक कार्यलाई प्रोत्साहन गर्ने व्यावसायिक क्षमता भएको शासन पद्धति हो। यी चाहिँ के हुन् त? शासनका नयाँ नवीन पद्धतिहरू हुन् है। तिनीहरूमा के के पर्छन् त? एउटा responsive governance, impressive governance, economic governance, smart governance, transformational governance र इथिकल गभर्नेन्स, इनोभेटिभ गभर्नेन्स। यिनीहरू चाहिँ के हुन् त? शासनका नवीन पद्धतिहरू हुन् है, शासनका नवीन पद्धतिहरू रहेका छन्। अब इन्डिकेटर्स अफ गभर्नेन्स भनेको छ। इन्डिकेटर्स अफ गभर्नेन्समा एसडिआई इन्डेक्स 2023मा, ह्युमन डेभलपमेन्ट इन्डेक्स 2023मा चाहिँ 0.601 अङ्कसहित वर्ल्ड ऱ्याङ्किङमा चाहिँ 146मा रहेको छ नेपालको अवस्था। Poverty index 18.7, RTI index 112, full marks 150मा, year of 2020को चाहिँ हो यो है, 2022को हो। ह्याप्पिनेस इन्डेक्स चाहिँ 2024कै हो, 93मा। खुसी सूचकाङ्क चाहिँ 93औँ स्थानमा 143 मध्ये। गभर्नेन्स इफिसियन्सी ऱ्याङ्किङ 2023मा इस्टोनिया विथ 7.0, नेपाल चाहिँ 64 स्थान, 64औँ स्थानमा रहेछ होइन 2023को स्थानमा। अनि सिपिआई करप्सनको इन्डेक्समा चाहिँ 108औँ स्थानमा छ, 180वटा मध्ये 108औँ स्थानमा रहेको छ। अङ्क कति लिएको छ त? 35 अङ्कसहित 2023को डाटा है यो, 2023को डाटा। ल साथीहरू, अब शासनको सन्दर्भ र अवधारणा र अवधारणाको, शासनको परिचय र अवधारणाको बारेमा र शासनका नवीन प्रवृत्तिहरूको बारेमा यो भिडियोमा हामीले छलफल गऱ्यौँ। अब यसको शासनको सन्दर्भको बारेमा हामी अर्को भिडियो लिएर आउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद छ होइन। हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामी यस्तै भिडियोहरू लिएर आउनेछौँ। हस्त, धन्यवाद।